विश्वकपको समूह एफको खेलमा जापानले ट्युनिसियामाथि 4-0 को शानदार जित निकालेको छ। खेलको सुरुवातदेखि नै आक्रामक बनेको जापानका लागि डाइची कामाडा, आयुसे उएडा र जे आइटोले गोल गरे। खेल सुरु भएको चौथो मिनेटमै कामाडाले गोल गर्दै जापानलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि उएडाले उत्कृष्ट लो स्ट्राइक मार्फत 31 र 83 मिनेटमा गोल गरेका हुन्। जापानका लागि 69 मिनेटमा जे आइटोले गोल गरेका हुन्। पहिलो हाफमा 2 गोल गरेको जापानले दोस्रो हाफमा थप 2 गोल गरेको हो। आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्ससँग 2-2 को रोमाञ्चक बराबरी खेलेको जापान आजको खेलमा विजयी भएसँगै अन्तिम 32 नजिक पुगेको छ। लगातार 2 खेलमा पराजित भएको ट्युनिसिया समूह चरणबाट बाहिरिएको छ। यसअघि ट्युनिसिया स्विडेनसँग 5-1 ले पराजित भएको थियो। दुई खेलमा अङ्कविहीन बनेपछि ट्युनिसियाको विश्वकप यात्रा समय अघि नै समाप्त भएको छ। यी दुई देशबीच फुटबल इतिहासमा यसअघि 6 पटक भेट भइसकेको छ, जसमा जापान स्पष्ट रूपमा हाबी देखिएको थियो। जापानले ट्युनिसिया विरुद्धका 6 मध्ये 5 खेलमा जित निकालेको थियो भने ट्युनिसियाले केवल एक खेल मात्र आफ्नो पक्षमा पार्न सकेको थियो। आजको नतिजापछि जापानले थप उक्त जित दर्ता गरेको छ। विश्वकपको मञ्चमा भने यी दुई टोली यसअघि सन् 2002 को विश्वकपमा भिडेका थिए, जहाँ जापान 2-0 ले विजयी भएको थियो। आजको जितसँगै जापानले दुई खेलबाट 4 अङ्क जोडेको छ। यो समूहमा समान खेल खेलेका नेदरल्यान्ड्स, जापान र स्विडेनको समान 4-4 अङ्क छ। गोल अन्तरका आधारमा नेदरल्यान्ड्स शीर्ष स्थानमा भने जापान र स्विडेन दोस्रो र तेस्रो स्थानमा छन्। अन्तिम खेल अघि समूहमा प्रतिस्पर्धा अझ रोचक बनेको छ। समूह चरणको अन्तिम खेलमा शुक्रबार ट्युनिसिया केवल प्रतिष्ठाका लागि खेल्नेछ, तर उनीहरूको सामना यस्तो नेदरल्यान्ड्स टोलीसँग हुनेछ जुन अहिले निकै शक्तिशाली देखिएको छ र जसका लागि यस खेलको नतिजाले नकआउट चरणमा पुग्ने सम्भावनामा वास्तविक प्रभाव पार्न सक्छ। जापान भने शुक्रबार नै स्विडेनसँग खेल्नेछ। आजको खेल विश्वकप इतिहासको 1000औं खेल भएकाले विशेष महत्त्वको थियो। सन् 1930मा उरुग्वेको चिसो राजधानी मोन्टेभिडियोमा फ्रान्स, मेक्सिको र अमेरिका बेल्जियम बीच एकै समयमा खेलाइएका खेलबाट सुरु भएको विश्वकप यात्रा 96 वर्षपछि मेक्सिको तातो र आर्द्र मोन्टेरोमा ट्युनिसिया र जापान बीचको खेलसम्म आइपुगेको छ। खेलको अघिल्लो दिन आएको लामो र शक्तिशाली आँधीले रङ्गशाला परिसरमा बाढी ल्याएको थियो र मुख्य पहुँच मार्गलाई तीव्र बग्ने खोल्सोमा परिणत गरिदिएको थियो। तर खेलको दिन त्यसको प्रमाण सडक र कंक्रिटमाथि जमेको हिलोको पातलो तह मात्र थियो।